1 गते घुम्न गएको, झन्डै यहाँबाट फोन खस्यो। All right guys, welcome to my new mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ 2083 सालको नयाँ वर्ष है। अनि हामी चाहिँ घुम्न गएको हाम्रो घर छेउको च्याङलुङ गुफामा। त्यहाँनिर चाहिँ एकदमै राम्रो सांस्कृतिक मेलाहरू होइन, अनि यस्तो रमाइलो रमाइलो खेल खेल्दै ट्याक्क दामी तरिकाले हुन्छ। अनि सो हामी चाहिँ त्यहाँ गयौँ। अनि यसो हामी पुग्ने बित्तिकै एउटा भ्युवर्स भेटाएर हात मिलायो अरे। अनि ट्याक्क भलिबल खेल्यो अरे। हामी चाहिँ यसो लाग्यौँ गुफा छिर्नको तर्फ है। अनि यति धेर खुड्किलै खुड्किला छ। अनि हजुरहरू चाहिँ को को यो च्याङलुङ गुफा घुम्नु भएको छ, सो घुम्नुहुने जतिले कमेन्ट गरिदिनु होला। अनि घुम्न नआउनु हुनुभएकोहरू चाहिँ घुम्न आइदिनु होला। सो एकदमै राम्रो ठाउँ छ यो चाहिँ है। अनि हामी चाहिँ ट्याक्क जाँदै थियौँ उँधो, यहाँनिर यसो झाँक्री धामी झाँक्री डान्स हुँदैछ। अनि यहाँ माथि चाहिँ दामी खालको मूर्तिहरू छ क्या, त्यो चाहिँ देखाउन पाइनँ, त्यता नाच्दै हुन्थ्यो अनि जानु पाइनँ। अनि हामी चाहिँ यहाँदेखि टक्क लाएर साथी म अनि अङ्कल हामी तिन चारजना उँधो लाग्यौँ है। तल ट्याक्क लाएर एकदम बबाल छ क्या, यहाँ चाहिँ गुफै गुफा छ। अनि हाम्रो साथीले चाहिँ गुफा छिरौँ भन्यो, अनि ट्याक्क लाएर हामी चाहिँ गुफा छिर्यौँ। साथीले चाहिँ गुफा छिरौँ छिरौँ भन्दै थियो, अनि ल अन्त रहर पुरा गरिदिउँ भनेर गुफा छिरेको। फेरि यो गुफा चाहिँ एकदम सानो छ क्या। अनि एकजना चाहिँ आउँदिनँ म त भन्दै थियो, अनि आउनु आउनु भनेर जबरजस्ती लिएर गयौँ। भरे फेरि बिचमा पुगेर चाहिँ बाटै बिर्सेको क्या। मान्छे पनि थुप्रो, अनि सास फेर्न उकुस मुकुस भएर अनि हामी चाहिँ फेरि रिटर्न फर्क्यौँ चाहिँ। अनि हामीलाई चाहिँ त्यहाँनिर यस्तो चमेराहरू देख्यौँ क्या। अनि यस्ता दामी चाहिँ दामी थियो। अनि हामी जान चाहिँ सकेनौँ, गर्मी भयो, मान्छे धेरै, अनि के के र के के भन्न थाल्यो। अनि हामी चाहिँ घुर्यौँ। अनि यसलाई चाहिँ कस्तो भयो त अनि गुफाको भ्रमण भनेको, आमा म त जाँदिनँ अब जिन्दगीमा छिर्दिनँ यस्तो गुफा भन्न थाल्यो। अनि चाहिँ मैले चाहिँ भ्लग बनाएको देखेर यता फेरि बहिनीहरूले चाहिँ पुरा पोज दिइरहेको क्या। अनि एकदम खुसी लाग्यो क्या, बहिनीहरूले चाहिँ बिग फ्यान बिग फ्यान के के भन्दै कराइरहेको थियो। अनि ठिकै छ, मेरो भ्युवर्सहरू भेटाएँ, खुसी लाग्यो होइन। अनि ट्याक्क लाएर म चाहिँ फेरि माथि टावरतिर गयौँ। अनि यता नि एउटा सानो गुफा थियो, अनि छिरौँ न भनेको, फेरि नछिर्ने नछिर्ने म त अट्दिनँ भन्न थाल्यो। अनि हामी चाहिँ माथि टावरमा गयौँ, साथी र म, साथीलाई पनि भेटाएँ त्यहाँनिर। अनि यहाँ चाहिँ बाघको मूर्ति छ। अनि त्यो बाघको मूर्ति भएको ठाउँदेखि चाहिँ यस्तो बबाल भ्यू देखिन्छ होइन। यता दागापात हो, सुङनाम सुङनाम के के भन्ने, अनि यहाँदेखि झन्नै फोन खस्यो क्या मेरो, आम्मामा खस्छ भनेर। अनि म चाहिँ हतपत तल आइहालेँ। अनि यहाँदेखि यस्तो बबाल भ्यू देखाएँ हजुरहरूलाई, हेर्न सक्नुहुन्छ है। अनि यो चाहिँ बरको बोट छ। अनि अघि हामी छिर्न आँटेको त्यो उयो थियो नि गुदुलो गुफा, त्यो चाहिँ यहाँनिर निस्किन्छ क्या। हामी तलदेखि छिरेको भए यहाँ निस्किन्थ्यौँ, तर हामी चाहिँ बिच बाटोमै अड्केर अनि आइसक्यौँ। अनि यहाँ चाहिँ मान्छेहरू फोटो खिच्नु हुँदो रहेछ बाटामै। अनि हामीलाई चाहिँ यसो डिस्टर्ब भयो भनेर साइड लायौँ। अनि फेरि यता एकजना भ्युवर्स भेटाएँ, अनि ह्यान्डसेक गरेर अनि लाग्यौँ फेरि अर्को ठाउँतर्फ। यसरी बाटोमा भ्युवर्सहरू अनि सब्सक्राइबरहरू भेटाउँदा चाहिँ खुसी लाग्दो रहेछ क्या। अनि ट्याक्क यहाँ चाहिँ हाम्रो शिवजी अनि पार्वतीको स्ट्याचु छ। अनि हामी चाहिँ यहाँभित्र लाग्यौँ है। अनि सबैजना लाग्यौँ। यहाँ चाहिँ यस्तो थियो क्या, त्यो शिवजीको त्यो खै के भन्ने हुन्छ नि, यो चाहिँ यहीँ थियो। अनि यस्तो सर्प बेरिरहेको थियो, सर्पको चाहिँ नाकै रहेन रहेछ, कसले सर्पको चाहिँ मुन्टै भत्काइदिएछ क्या। यस्तो चाहिँ नगरिदिउँ होला है। यता चाहिँ शिवजी र पार्वती देख्न सक्नुहुन्छ। मैले चाहिँ लाइट नबालेको हुनाले अलिक राम्रो आएन। अनि हामी चाहिँ यसो ढोकसोक गरेर अनि माथि आएर अनि फोटोसोटो यसो दुई चारवटा खिचेर अनि हामी फेरि उँभो लागेको। दिदीले त पुरा पोज दिँदै आयो भनिदिइरहनु भएको। अनि फेरि माथि गएको, फेरि यता आयोजक र उता खै कताको भलिबल सुरु हुन लागेको रहेछ। अनि केटाहरू चाहिँ हेरौँ हेरौँ भन्दै थियो। अनि एकछिन गएर उतापट्टि गएर फर्केर हेऱ्यौँ। अनि च्याङलुङ गुफामा चाहिँ एकदम रमाइलो भइरहेको थियो। मान्छेहरू नि टन्नै आइरहेको थियो घुम्नको लागि टाढा टाढाबाट। अनि ट्याक्क लाएर भलिबल खेल भइसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, ट्याक्क लाएर नि यहाँनिर चाहिँ च्याब्रुङ डान्स हुँदैछ। अनि एकदम दामी, फेरि कस्तो खालको हो क्या यो, मैले अहिलेसम्म चाहिँ नि देखेकै थिइनँ यो खालको नृत्य चाहिँ। अनि ट्याक्क लाएर यता चाहिँ मान्छेहरू देख्न सक्नुहुन्छ। अनि हेर्नु न, यो खालको डान्स चाहिँ मैले फर्स्ट टाइम देखेको क्या त्यहीँ गएर न, योभन्दा अगाडि चाहिँ देखाएको थिइनँ। एकदम दामी लाग्यो क्या यो डान्स चाहिँ मलाई। अनि देख्न सक्नुहुन्छ हाम्रो च्याङलुङ गुफाको गेट। अनि फेरि यहाँनिर अर्को समूहको ढोल नाच आइसकेको रहेछ। यहाँ चाहिँ दुई समूह आएको थियो ढोल नाच्नको लागि। अनि फेरि केही बेरपछि चाहिँ कन्सर्ट सुरु भयो। अनि सो यहाँनिर चाहिँ कतिजनाले यहीँको लोकलहरूले चाहिँ अनि आफ्नो नृत्य देखाउनु भयो, कतिले आफ्नो प्रस्तुति गर्नुभयो, अनि अरू नि आएर गर्नुभयो। अनि सो यति भन्दै मेरो मिनी भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद गाइज।